जय हिन्द, जय गोर्खा। र आज हामी पुरै सोम कमान भरिको अनि सायद 2 नम्बर अनि 3 नम्बरको हामी युवा केटाहरू निकालेर हामीले यो बाटो यहाँ माथि घन्टी डाँडादेखिको ओह्रालो हामीले साफसफाइ गर्दैछौँ। किनकि धेरै वर्ष भयो यो बाटोको, खालि बाटोकै मात्रै कुरा, बाटोकै मात्रै कुरा भयो। र हामीले पनि सोच्यौँ, होइन, हामी सबै मिलेर एकजुट फेरि यो ड्रेनहरू सफा गरौँ र कसैले डोजर देला, कसैले बलुवा देला, कसैले गिटी देला, कसैले सिमेन्ट देला, सबै मिलेर हामी चाहिँ यो बाटोलाई चाहिँ गर्ने हामी चाहिँ जमर्को कसेको छौँ। र म एउटा मात्रै बोलेर हुँदैन, म एउटाले मात्रै गरेर हुँदैन। एक थुकी सुखी, सय थुकी नदी, त्यो भन्ने कुरा तपाईँ सबैलाई थाहा छ। र सबैजना सोमभरिको नै यो बाटो हो, म मात्रै हिँड्ने होइन, सबै हामी हिँड्ने, सबैले हाम्रो, मेरो होइन हाम्रो भनेर सोचेर सबैजना आइदिने म यहाँबाट तपाईँहरू सबलाई आह्वान गर्दछु। र भोलि पनि हाम्रो यहाँ काम हुनेछ। र जति पनि हाम्रो युवा भाइहरू छ, सक्नुहुन्छ, भ्याउनुहुन्छ, सबैजना निस्किने हामी यहाँबाट तपाईँहरूलाई आह्वान गर्दछौँ। र यो बाटो सबैको हो, सबै ड्राइभर अहिले जति पनि छ ड्राइभर एसोसिएसन, ड्राइभर भाइहरू मात्रै निस्केको छ बेसी। र ड्राइभर मात्रै हिँड्दैन, गाडी मात्रै हिँड्दैन, त्यसमा पेसेन्जर पनि चढेको हुन्छ। र सबैजना घरको सबैजना अझै भरसक सबैले घर ल्याउने एक एकजना काम गर्नु सक्नेहरूलाई पठायो भने यो बाटो झन् छिटै बन्ने थियो भन्ने हामी आशा राख्दछौँ। र यो कुनै यो पार्टीबाट होइन, कुनै यो सङ्घ संस्थाबाट होइन, हामी सब एकता भएर हामी कसैले नछुटाउँ, कोही धर्म नछुटाउँ, कसैले यो म जातभात केही नछुटाउँ, यो पार्टी पनि नछुटाउँ, सबै हामी एक भएर सोमको जति पनि हामी दाजुभाइहरू छौँ सबै एक भएर यो बाटोलाई हामीले क्लियर गर्नुपर्छ। किनकि धेरै भयो कथा, सबले भन्छ बाहिरकोहरूले पनि सोमको त के हो, खालि बाटोको मात्रै कुरा हुन्छ त, बाटोको मात्रै कुरा हुन्छ भन्छ। त्यो हुनु चाहिँ हो नै हो। कहाँ चाहिँ यसको यो बाटोको गुनासो चाहिँ कहाँ खुस्केको छ, कहाँ धरातल खुस्केको छ, यो हामी जान्न चाहन्छौँ र हामी काम पनि गर्दै गर्छौँ। अनि यो जो पनि छ घोटाला गर्नेलाई हामी खोज्दै पनि गर्छौँ, भित्रभित्र हामी खोज्छौँ यिनीहरूलाई, हामी छोड्दैनौँ। अब युवा सब जागेको छ, ड्राइभर भाइहरू सबै जागेको छ यहाँनिर। सब ड्राइभर मात्रै हिँड्दैन यो बाटो, सब गाउँको म्यानेजरहरू पनि हिँड्छ, सबै कुल्ली चियापत्ती बोक्छ यो बाटो। म्यानेजर साहबले पनि सोचेर हामीलाई कि मरा दिनुपर्छ कि हामीलाई डोजर ल्याउनु छ, हामीलाई तेल दिएको हुनुपर्छ यहाँनिर, न त तपाईँलाई हामी हिँड्नु दिँदैनौँ यो बाटो। तपाईँको नि यहाँनिर दायित्व बन्छ यो बाटोमा, त्यत्रो चियापत्ती जान्छ, तपाईँ पनि हिँड्नुहुन्छ। र हामी चाहिँ अब जमर्को हामी चाहिँ गर्छौँ गर्छौँ यो बाटो, हामी एक गर्छौँ, दुई गर्छौँ, तिन गर्छौँ, हामी सबै हामी एकजुट भएर हामी आएको छौँ। यति भन्दै मेरो यो सानो भनाइ यहीँ नै राख्दछु। धन्यवाद। जय गोर्खा।